ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 10वटा नियम मध्येमा सातौँ नम्बरको, आठौँ नम्बरको अहिले तप, यो नियम अन्तर्गतको शौच, सन्तोष अनि त्यसपछि तप। आज हामी तपको यसको नियमको पालना, तपको चाहिँ नि अर्थ र अभिप्राय, तपको औचित्य, तपको चाहिँ नि यसको चाहिँ नि कति आवश्यकता हुन्छ र तपबाट चाहिँ नि हामीले के कतिसम्म गर्न सक्छौँ, यी कुराहरूको विषयमा हामीले के अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्नेछौँ। ऋषि पतञ्जलि भन्नुहुन्छ यो नियम एकदमै लागू गर्नुपर्ने नियम समाधिमा जानको लागि, अर्थात् आफ्नो जीवनलाई, आफ्नो शरीरलाई, आफ्नो मनलाई, आफ्नो सम्पूर्ण क्रियाकलापलाई सर्वोत्कृष्ट, सर्वोच्च उच्च शिखरमा पुर्याउनु छ भने बिना तप त कुनै पनि हुनै सक्दै सक्दैन। बिना तप, तप भन्नुको अर्थ र अभिप्राय हो तपाउनु भन्ने गर्ने अर्थ गरिन्छ। तपाउनु, तपाउनुको अर्थ यहाँ जसले हामीले सुना चाँदीहरूलाई चाहिँ नि शोधन र शुद्धिकरण गर्नु पर्यो भने आगोमा खुबसँग चाहिँ नि त्यसलाई तपाइन्छ, रातो बनाएर झ्वाइँ पारेपछि पुरा निखार आउँछ, पुरा शोधन शुद्धिकरण भएर सुन्दर, अति सुन्दर बन्छ। त्यसरी तपाउनु पर्छ। जस्तो एउटा फलाम, कडाभन्दा कडा फलाम छ, त्यो जस्तै कडा भए पनि, जतिसुकै कडा भए पनि त्यो फलामलाई चाहिँ आगोमा तपाएर रातो बनाएर त्यसपछि चाहिँ हामीले त्यो फलामलाई जस्तो चाहिन्छ त्यस्तो हामी बनाउन सक्छौँ। हामी चाहिँ ठिक यसरी नै चाहिँ नि यहाँ तप भन्नुको अर्थ हो हाम्रो शरीरलाई चाहिँ नि यसलाई तपस्या भनिन्छ। तपस्या गरेको, तपस्या गर्ने, फलानु ऋषिले, फलानु योगीले यस्तो तप गर्नुभयो, यस्तो तपस्या गर्नुभयो भन्ने चाहिँ हामीले चाहिँ सुन्छौँ, सुनेकै छौँ, सुनेकै हो यो, र पढेको पनि छौँ। वैदिक सनातन धर्मको वाङ्मयमा, पूर्वीय जगतको यी दर्शनहरूमा तप र तपस्याको विषयमा धेरै धेरै व्याख्या गरेको हुन्छ। यस विषयमा परिभाषाहरू र गर्ने तरिकाहरू, प्रविधिहरू। तप केही चाहिँ नि यो मुटुको रूपमा चाहिँ नि योग दर्शनमा योगको अर्थ र अभिप्राय नै चाहिँ नि तप, तपस्या। अझ हठयोगले त यसलाई चाहिँ नि सम्पूर्णत यो तपको चाहिँ नि समग्रत हठयोगको सुरुदेखि अन्तिमसम्म चाहिँ नि बिना तप त हठयोग त हुँदै हुँदैन, हुनै सक्दैन। यो शरीरलाई चाहिँ यस्तो चलाउनु पर्ने हुन्छ, यस्तो चलाउनु पर्ने हुन्छ, यो शरीरलाई यस्तो तताउनु पर्ने हुन्छ, यस्तो तताउनु पर्ने हुन्छ। अनि तब न चाहिँ नि त्यो फलामलाई तताएपछि त्यसपछि चाहिँ नि आफूले भने जस्तै चाहिँ नि त्यो हामीले आकार आकृतिमा आफूले चाहे जस्तो चाहिँ नि के बनाउनु मन छ, के बनाउने चाहिँ नि चाहना हो, त्यो आफ्नो सोच अनुसारको, आफ्नो परिस्थिति अनुसारको, आफ्नो आवश्यकता अनुसारको त्यो फलामलाई हामीले बनाउन सक्छौँ। ठिक त्यसै गरी नै यो हाम्रो जुन स्थूल शरीर छ, विशेष गरेर हाम्रो स्थूल शरीर, यो स्थूल शरीरलाई चाहिँ हामीले यसलाई यस्तो तपाउनु पर्ने हुन्छ, यस्तो तताउनु पर्ने हुन्छ कि जब यो एकदमसँग चाहिँ तातेर आउँछ, रन्केर आउँछ, अनि त्यसपछि चाहिँ यो शरीरलाई हामीले जो असम्भव मानिएको छ त्यो पनि उसले गरेर देखाइदिन्छ। जो शरीरले त यो गर्नै सक्दै सक्दैन भनेर चाहिँ जुन हामी कल्पना गर्छौँ, सोच्छौँ, अब त्यो तपस्या गरेको शरीरले, तप गरेको शरीरले उसले यो गर्नु सक्दैन र त्यो गर्नु सक्दैन भन्ने नै अब त्यहाँ हुँदैन। त्यस्तो शक्तिशाली शरीर बन्छ र बनाउन सकिन्छ। र यस्तै गरी मनको लागि पनि चाहिँ तप। यहाँ एउटा कुरा चाहिँ बुझ्नुपर्ने के हुन्छ भनेदेखि शरीरको लागि जुन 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 जो जो जे जे गरिन्छ र गर्नुपर्छ, तर त्यो नै फेरि मनको तलमा चाहिँ फेरि त्यो हुँदैन। तप त तप नै हो, तपस्या तपस्या नै हो। स्थूल शरीरको लागि हामीले जुन किसिमको प्रयोगहरू हामी गर्छौँ, उपयोगहरू गर्छौँ, जुन हामीले चाहिँ विभिन्न र विविध प्रकारका चाहिँ उपायहरू अपनाउँछौँ, यदि त्यही विधि त्यही उपायहरू हामीले मनलाई तपाउनको लागि, मनको तपस्याको लागि गऱ्यौँ भनेदेखि फेरि त्योभन्दा ठुलो गलत, त्योभन्दा ठुलो गल्ती संसारमा अर्को कुनै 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 पनि हुनै सक्दैन र हुँदै हुँदैन। अब यो चाहिँ अहिले हामीहरूले प्रत्यक्ष अप्रत्यक्ष भोगिरहेको छौँ र भोगिरहन्छौँ। हामीले चाहिँ अधिकांश चाहिँ मानिसहरूलाई यो कुरो चाहिँ एकदम थाहा छ, यो शरीरको लागि तप र तपस्या चाहिन्छ, चाहिन्छ, एकदम चाहिन्छ भन्ने कुरा। अब कसैले गर्छन् या कसैले गर्दैनन् त्यो आफ्नो ठाउँमा छ, तर गर्नु चाहिँ पर्छ, गर्नै पर्छ, गर्नै पर्छ भनेर चाहिँ त्यो सोच चाहिँ सबैमा छ र सबैमा हुन्छ। र हाम्रो परिवार, हाम्रो चाहिँ बाउ आमा, माता पिता, हाम्रा छरछिमेकी, हाम्रा गुरुहरू, हाम्रा शिक्षकहरू सबैले हामीलाई यो सन्देश दिएकै हुन्छ कि शरीरलाई निखार ल्याउनुको लागि, शरीरलाई चाहिँ एकदम शक्तिशाली बनाउनुको लागि, शरीरमा रोग लाग्नुबाट बचाउनुको लागि या रोग लागिहाल्यो भने नि त्यसको लागि चाहिँ नि सर्वश्रेष्ठ उपाय भनेको तप नै हो, तपस्या हो। यो तप र तपस्याको चाहिँ अहिले आधुनिक चाहिँ हामीले भाषामा बोल्नु पर्यो भने अब यसलाई हामीले अहिले चाहिँ व्यायाम भन्छौँ, हामी चाहिँ व्यायाम भन्छौँ। अब व्यायाम चाहिँ नि अब यहाँ अहिले आधुनिक जीवनशैलीमा अनेक किसिमको व्यायामहरूको चाहिँ यहाँ अहिले आविष्कार गरिएको छ। त्यसको लागि चाहिँ महँगो महँगो त्यस्तो चाहिँ प्रविधिहरू पनि विकास गरिएको छ, जसलाई प्रयोग गरेर यो शरीरलाई चाहिँ तपाउने, शरीरलाई तप गर्ने, तपस्या गर्ने अर्थात् व्यायाम गर्ने अहिले निकै चलन चल्तीमा चाहिँ आएको देखिन्छ। यतिखेरको समयमा यो अपरिहार्य र अनिवार्य पनि छ, किनकि पहिला आजभन्दा 50-100 वर्ष अगाडि चाहिँ नि को त्यतिखेरको समय परिस्थिति र आजको समय र परिस्थितिको हामीले मूल्याङ्कन गरेर हेऱ्यौँ भने अब त्यतिखेर जुन व्यायाम भन्ने जरुरत नै थिएन, खास जरुरत थिएन। कुनै कुनै शौखिनहरू विशेष पहलवानी गर्नु छ या त्यस्तै केही गर्नु छ, एउटा लडाकु बन्नु छ, बनाउनु छ भने त्यस्तो अवस्थामा चाहिँ नि त्यो तप र तपस्या अर्थात् व्यायामको चाहिँ नि उपयोग र प्रयोग गरिन्थ्यो भने अधिकांशले गर्दैनथे। भने आजको यस्तो समय आएको छ, अहिले अधिकांशले चाहिँ व्यायाम गर्नै पर्छ, गर्नै पर्छ, नगरी त हुँदै हुँदैन, हुँदै हुँदैन। जबकि 50 देखि 100 वर्ष अगाडि चाहिँ नि त्यो जरुरत थिएन, छुट्टै त्यो व्यायामशाला खोलेर हरेक एक एक व्यक्तिलाई, हरेक एक एक चाहिँ नि आफ्ना छोराछोरी, आफ्ना केटाकेटीहरूलाई, आफ्ना भावी पिँढीलाई लगायत आफू पनि व्यायाम गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ भनेर अहिले चाहिँ नि प्रेरणा दिनै पर्छ र गर्नु पनि पर्छ, गरेकै हुनुपर्छ। गरेन भने अब त्यसले त्यसको सजाय भोग्नै पर्छ त्यो चाहिँ, र भोगिरहेको पनि छ मान्छेले चाहिँ। जो अल्छी गर्छन्, साह्रै नै अल्छी गरेर थाहा छ शरीरको लागि व्यायाम चाहिन्छ, शरीरलाई एकदम तप र तपस्या चाहिन्छ भनेर थाहा हुँदा हुँदै पनि त्यो आलस्यको कारणले ठग्ने, ढाँट्ने, छलकपट गर्ने त्यस्तो बानी र आदतको कारणले गर्दाखेरिमा थाहा हुँदा हुँदै पनि चाहिँ त्यो व्यायाम अर्थात् तप र तपस्या चाहिँ बाट वञ्चित हुन पुगेको हुन्छ। तर पहिला त्यो अवस्था थिएन, किनकि पहिला यस्तो काम गर्नु पर्थ्यो, यस्तो काम गर्नु पर्थ्यो, यति हिँड्नु पर्थ्यो, दौडिनु पर्थ्यो, कुद्नु पर्थ्यो, बिहानदेखि बेलुकीसम्म चाहिँ चुसुक्क बस्न पनि चाहिँ फुर्सद हुँदैन थियो। अनेक किसिमको पानी बोक्नु पर्थ्यो, दाउरा काट्नु पर्थ्यो, दाउरा बोक्नु पर्थ्यो, हलो जोत्नु पर्थ्यो, कोदालो खन्नु पर्थ्यो। कुनै एउटा मान्छेलाई चाहिँ भेट्नु पर्यो भने निकै लामो चाहिँ पैदल हिँडेर जानु पर्थ्यो। पानी चाहिँ पँधेरोमा बाहेक चाहिँ पानी अरू ठाउँमा हुँदैन थियो, पँधेरोमा चाहिँ त्यहाँ लाइन लागेर चाहिँ गाग्रोको गाग्रो पानी बोकेर ल्याउनु पर्थ्यो। घरमा भात पकाउनुको लागि चाहिँ दाउरा खोज्नु पर्थ्यो। दाउरा खोज्नुलाई टाढा टाढा घना जङ्गलमा गएर चाहिँ त्यहाँ बडा मेहनतको साथमा चाहिँ दाउरा सङ्कलन गरेर काटेर चाहिँ लिएर आएर चाहिँ अनि बल्ल भात पाक्थ्यो चुलामा चाहिँ। यस्ता किसिमका जीवनशैली थियो जबकि पहिला त त्यो चाहिँ जीवनशैली त्यसले चाहिँ नि मान्छेलाई व्यायाम, राम्रो व्यायाम गराउँथ्यो, राम्रो व्यायाम गर्थ्यो। पैदल हिँड्नै पर्थ्यो, हिँड्नै पर्थ्यो। कमसेकम पनि चाहिँ 2-4 माइल, 8-10 माइल त हरेक दिन एउटा मान्छेले चाहिँ पैदल हिँड्नै पर्थ्यो। घाँस बन्यो, दाउरा बन्यो, पानी बन्यो, यता चाहिँ खेती किसान या कुनै व्यापार या कुनै चाहिँ अब जो जे गर्नु पर्यो भने नि बस नहिँडिकन त सुखै थिएन। त व्यायाम, राम्रो व्यायाम हुन्थ्यो। त्यसकारण चाहिँ व्यायामको लागि छुट्टै व्यवस्थापन गर्नुको जरुरत र आवश्यकता थिएन त्यतिखेर भने। अब अहिले चाहिँ नि छैन त्यो। अहिले पानी चाहिँ हाम्रो चाहिँ नि कोठा कोठामा पानी छ, बत्ती छ, अहिले हाम्रो चाहिँ नि ग्यास चुलोहरू छ, हिटर छ। अहिले कहीँ जानु पर्यो भने सवारी साधन छ। अहिले केही कुनै कसैलाई चाहिँ नि हामीले सल्लाह दिनु पर्यो या सल्लाह लिनु पर्यो भने मोबाइल छ। पहिला पहिला आफ्नो सन्देश कसैलाई पठाउनु पर्यो भने त्यो चिठी लेखेर त्यो चिठीलाई चाहिँ हुलाकीको माध्यमबाट चाहिँ तार पठाउनु पर्थ्यो, सन्देश पठाउनु पर्थ्यो, सन्देश प्रतीक्षा गर्नु पर्थ्यो। आज आमूल रूपान्तरण र परिवर्तन चाहिँ हामीले देखिरहेको छौँ, भोगिरहेको छौँ, अनुभव गरिरहेको छौँ भने अब अहिलेको समयमा हामीले विज्ञानको यो प्रगतिले, आधुनिक यो विज्ञानको प्रगतिले मानिसलाई यति सुविधा दिएको छ, यति सुविधा पाएको छ। यो सुविधा नै मानिसको लागि चाहिँ अहिले निकै ठुलो चाहिँ समस्या बन्दै आयो। अब अहिले चाहिँ सबभन्दा ठुलो समस्या भनेको रोग। सबैभन्दा अहिले विशेष महासमस्या भनेको शरीरमा जुन किसिमको चाहिँ एउटा क्षमता हुन्थ्यो, सामर्थ्य हुन्थ्यो, आज यो धेरै सुविधाले गर्दाखेरिमा मानिसहरू धेरै अल्छी हुँदै गए। यसैको कारण चाहिँ नि आज चाहिँ नि मानिसहरू चाहिँ नि यति रोगी, यति रोगी, यति रोग कि टोल टोलमा, टोल टोलमा अहिले हस्पिटलहरू खोलेको छ। अहिले हस्पिटल एक एक हस्पिटलमा चाहिँ नि अत्यधिक मात्रामा चाहिँ डक्टरहरू, नर्सहरूको चाहिँ उत्पादन गरिएको हुन्छ। औषधि, यति औषधि, यति औषधि चाहिँ अहिले चाहिँ उत्पादन गर्नुपर्ने हुन्छ। किनकि यो चाहिँ नि आधुनिक सुविधाको, यो विज्ञानको, यो जुन चाहिँ नि मानवलाई सुविधा दिनको लागि चाहिँ गरेको चाहिँ यो आविष्कारहरू अहिले मानिसको लागि अभिशाप बन्दै गइरहेको छ। सरस्वती हेर्दाखेरिमा त यस्तो सजिलो, यति राम्रो, यति हामी त यति विकास र विकसित भएको भनेर हामी गर्व गर्छौँ, हामी चाहिँ गर्व गर्छौँ हामी चाहिँ नि। तर त्यो एउटा अभिशाप बनेको छ अप्रत्यक्ष रूपमा, त्यो चाहिँ हामीलाई थाहा छैन, त्यो चाहिँ थाहा छैन। सक्दैन अहिले शरीरले चाहिँ जो गर्नु पर्थ्यो, गरिदिनु पर्थ्यो, त्यो सक्दै सक्दैन त्यो शरीरले चाहिँ नि। किनकि यस्तो बानी बिग्रिसक्यो, यस्तो संस्कार बनिसक्यो। अब त अहिलेका मानिसहरू चाहिँ 10 पाइला पनि हिँड्न सक्दैनन्। 10 पाइला हिँडेको त बस अब स्या स्या र फ्या फ्या गरेर चाहिँ यस्तोसँग चाहिँ छटपटाउन थाल्छन् मान्छेहरू चाहिँ नि। अहिले त पाइला पाइलामा चाहिँ बस छ, ट्याक्सी छ, स्कुटर छ, मोटर बाइक छ, यस्ता यस्ता चाहिँ नि यति सुविधा छ, यति सुविधा छ, हिँड्नै पर्दैन, हिँड्नै पर्दै पर्दैन, केही कामै गर्नु पर्दैन। अहिले त्यो भात पकाउँदाखेरिमा पनि एउटा बटन दबाइदियो भनेदेखि भात पाक्छ, एउटा बटन दबाइदियो भने तरकारी पाक्छ, एउटा बटन दबाइदिए पनि आफू जहाँ छ त्यहीँ पानी आइपुग्छ, एउटा बटन दबाइदियो भने रिमोट एउटा खोलिदिने बित्तिकै टिभी खुल्छ, एउटा रिमोट चलाउने बित्तिकै बत्ती बल्छ, पङ्खा चल्छ। यस्तो सुविधा, यस्तो सुविधा, यति चाहिँ नि सुविधा छ। अब यसले त झन् यो उन्नति, यो प्रगति, यो विकासले त यो हाम्रो शरीरलाई त अझ परिष्कृत गराउनु पर्थ्यो, होइन? परिष्कृत होइन कि चाहिँ नि यो प्रगति र उन्नतिले चाहिँ नि अभिशाप, अहिले अभिशाप बन्यो र बनाइदियो। अहिले चाहिँ आज सबैभन्दा मानिसको ठुलो समस्या र दुःख भनेकै यही हो, रोगी, रोगै रोग, रोगै रोग, रोगै रोग, साह्रै साह्रै चाहिँ नि हस्पिटल, औषधि, डाक्टर, दुनियाँ अनेक किसिमको चाहिँ नि अहिले चाहिँ नि त्यो जुन पहिला त्यो जरुरत थिएन, आवश्यकता थिएन। पहिला पनि रोगी हुँदैन थियो भन्ने चाहिँ होइन, हुन्थ्यो त्यतिखेर पनि। त्यतिखेरको रोगको उपचार भनेको चाहिँ फु गरेर चाहिँ पानीलाई फुकेर चाहिँ अलिकति बेसार राखेर एक घुट्की चाहिँ पानी खुवाइदियो र गोमूत्र लिएर आएर चाहिँ यसो छर्किदियो भनेदेखि चाहिँ त्यो अनेक किसिमका रोगहरू त त्यतिले पनि ठिक हुन्थ्यो। फु गर्दैमा चाहिँ त्यो रोग निको हुन्थ्यो। भने आज त्यो छैन। एउटा यो समस्या भयो, यो समस्या त छँदैछ हामीहरूको चाहिँ नि, छँदैछ एकदमै चाहिँ एकदम एकदम सजिलो सुविधा र आलस्य अनि एकदम एकदम चाहिँ नि बिग्रेको संस्कार, जुन शरीरलाई अत्यधिक मात्रामा चाहिँ व्यायाम चाहिन्थ्यो, तप र तपस्या चाहिन्थ्यो। अब त्यसलाई चाहिँ हामीले आराम दिन थाल्यौँ, यो शरीरलाई सुखी र खुसी बनाउन थाल्यौँ। हामी चाहिँ शरीरलाई चाहिँ नि आवश्यकभन्दा एकदम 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 बढी चाहिँ नि हामीले शरीरलाई चाहिँ आराम दिने जुन प्रयत्न र चाहिँ प्रयास र त्यस्तो परिस्थितिको जब विकास भयो, अब यो शरीरमा अनेक अनेक रोगहरू चाहिँ उत्पत्ति हुने, अनेक अनेक रोगले चाहिँ समस्याहरू लिएर आउने। अब यो अहिले हामीले यसबाट चाहिँ जुन भोगिरहेको छौँ, यति दर्दनाक अवस्था छ अहिले चाहिँ, यति दर्दनाक अवस्था छ अहिले चाहिँ। एकातिर यो एउटा समस्या छ भने अर्कोतिर चाहिँ नि हामीले त्यो मनको लागि पनि चाहिँ नि हामीले चाहिँ नि जुन मनलाई चाहिँ नि हामीले परिष्कृत गर्नको लागि चाहिँ नि एउटा कुनै पनि मानिस जब जन्मिन्छ, जन्मेपछि चाहिँ नि उसलाई चाहिँ नि उसको मनलाई चाहिँ नि परिष्कृत गर्दै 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 उसलाई चाहिँ नि जस्तो भनिन्छ नि त, जन्मेर आउँदा केही सिप हुन्छ र केही जानेको हुन्छ र केही थाहा हुन्छ र केही थाहा हुँदैन। त्यो मनलाई हामीले परिष्कृत गराउँदै लिएर जान्छौँ, मनलाई हामी विभिन्न प्रकारको अभ्यस्त बनाउँदै लान्छौँ, मनलाई हामीले सिकाउँदै लान्छौँ, मनलाई हामीले सुधार्दै लान्छौँ। हामी चाहिँ एउटा केही नजानेको त्यो मन, यतिसम्म कि चाहिँ एउटा भाषा पनि बोल्नु नसकेको त्यो मन, यतिसम्म कि चाहिँ त्यो चाहिँ एकदमै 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 त्यो चाहिँ नि जसलाई हामीले असभ्य मन, जङ्गली मन भनेर चाहिँ हामी चाहिँ नि भन्ने गर्छौँ। हामी चाहिँ नि अहिले जति पनि चाहिँ सारा स्कुलहरू, विद्यालय, विश्वविद्यालयहरू चाहिँ जो जे छन्, यी सबै चाहिँ त्यो मनको परिष्कृत गर्ने चाहिँ त्यो चाहिँ नि एउटा थलो हो। त्यो चाहिँ एउटा जीवन जिउनको लागि चाहिँ नि यो मनलाई चाहिँ नि त्यसको व्यवस्थापनको चाहिँ नि हामीहरूले चाहिँ नि त्यसको विकास र चाहिँ नि त्यसको उन्नतिको लागि चाहिँ नि समय सापेक्ष परिस्थिति अनुकूलको चाहिँ नि त्यो मनले चाहिँ नि गर्नु सक्ने, गराउनु सक्ने त्यस्तो व्यवस्थापनको नाम नै त यो अहिले स्कुल हो, कलेज हो, विद्यालय, विश्वविद्यालय हो। यो चाहिँ पढ्दै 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 एउटा नर्सरीमा पढेको चाहिँ एउटा बच्चा चाहिँ नि ऊ ठुलो महाविश्वविद्यालयमा पढ्न सक्ने चाहिँ बन्छ, उसलाई त्यसरी परिष्कृत गराइन्छ त्यसरी चाहिँ। अब यो मनलाई जति सिकायो, जति सिकायो, जति सिक्दै गयो, जति सिकाउँदै गयो, त्यो त्यति नै परिष्कृत र उत्कृष्ट सर्वोच्च उच्च कोटिको चाहिँ मन बन्छ भन्ने चाहिँ नि अहिले हाम्रो मान्यता छ। त्यो मान्यतामा हामी बाँचिरहेको छौँ। हाम्रो आफ्नो मन होस् कि या आफ्नो साना साना बच्चा नानीहरूको नै किन नहोस्, हामी त्यो हाम्रो मनलाई चाहिँ नि यसलाई चाहिँ नि परिष्कृत गराउनको लागि चाहिँ नि यसलाई नाना किसिमको चाहिँ नि हामीले के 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 एउटा चाहिँ नि विद्यार्थीलाई 30-30 वर्षसम्म चाहिँ हामीले स्कुल र कलेज र महाविद्यालयमा पढाउनलाई चाहिँ हामीले चाहिँ समयको बर्बाद गर्छौँ, हामी समय दिन्छौँ हामी चाहिँ। अनि बल्ल आएर चाहिँ त्यो एउटा 30 वर्ष समय र श्रम दिइसकेपछि आधा जीवन खप्लक्कै त्यतापट्टि दिएपछि अनि त्यसपछि चाहिँ बल्ल चाहिँ एउटा जीवन, एउटा जगत के हो भन्ने कुरा चाहिँ नि अब व्यवहारिक तलमा चाहिँ त्यो मान्छे तयारी हुन्छ। ऊ चाहिँ एउटा सफल जीवन जिउनलाई के गर्नुपर्छ भन्ने कुरा उस अभ्यस्त हुन्छ ऊ चाहिँ। र जसरी चाहिँ शरीरलाई तप र तपस्या चाहिन्छ, अत्यधिक मात्रामा यसलाई व्यायाम गरेर चल्न र चलाउनु पर्छ, यसलाई बनाउनु पर्छ, यसलाई परिष्कृत गर्नुपर्छ, यसलाई सुधार्नुपर्छ, यसलाई चाहिँ बन्न र बनाउनु पर्छ भन्ने जुन बुझाइ बुझेको छ, यो बुझाइ नै जब चाहिँ मनको तलमा पनि जो परेको हुन्छ त्यो नै सबैभन्दा ठुलो घातक हुन पुग्छ र पुगिरहेको छ अहिले। मन यो एउटा यस्तो चाहिँ शक्तिशाली मन हो यो चाहिँ। तर यो शक्तिशाली मनलाई चाहिँ नि जसरी शरीरलाई चाहिँ हामी परिष्कृत गराउनुको लागि चाहिँ धेरै व्यायाम र तप र तपस्या चाहिँ गरेर यसलाई सुधार्नु नै पर्छ, त्यो चाहिँ हो, त्यो चाहिँ एकदम हो। तर यो मन जो हो, यो मन चाहिँ नि यो चाहिँ नि यसको ठिक विपरीत यसलाई चाहिँ नि त्यसरी चाहिँ नि चलाउने, जति यसलाई चलायो, यसलाई जति चाहिँ नि यसलाई चाहिँ बनाउने खोज्यो, यसलाई परिष्कृत गर्न खोज्यो, यसलाई सुधार्न खोज्यो, यो मन झन् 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 बिग्रिँदै गयो, बिग्रिँदै गयो, बिग्रिँदै गयो। अहिले त यो मन त यति बिग्रिसक्यो, यति बिग्रिसक्यो, यति बिग्रिसक्यो कि अब त चाहिँ नि मान्छेहरू चाहिँ नि अहिले चाहिँ नि धेरै मान्छेहरू अहिले आत्महत्या गरेर मर्न थालेका छन्। अहिले चाहिँ नि धेरै मान्छेहरू चाहिँ नि अहिले चाहिँ नि बेहाल छन्, बेहाल छन्, किनकि त्यो सानो सानो समस्याको पनि समाधान गर्नु सक्ने अवस्थामा छैन त्यो मन चाहिँ नि। बिजोग छ त्यो मनको चाहिँ नि, बेहाल छ एकदम एकदम चाहिँ अहङ्कार, अहङ्कार, एकदम ईर्ष्या, एकदमै लोभ लालच, रिस द्वेष ईर्ष्या अहङ्कारले यस्तो मदमत्त भएको छ यो मन अहिले चाहिँ नि। किनकि हामीले यहाँ यो कुरो हामीले बुझ्ने कोसिस गरेनौँ। हाम्रा शिक्षकहरूले, हाम्रा पूर्वजहरूले चाहिँ नि व्यवहारिक तलका चाहिँ यो शिक्षकहरू पूर्वजहरूले हामीलाई चाहिँ नि सही बाटो नदेखाएर गलत बाटो देखाए। यहाँ चाहिँ अहिले स्कुलमा चाहिँ त्यो विद्यार्थीहरूलाई चाहिँ नि जुन विद्यार्थीले चाहिँ नि एउटा विद्यार्थीले चाहिँ नि मस्तिष्कमा चाहिँ नि 1 लाखवटा चाहिँ नि शब्दहरू ज्ञानहरू भनिन्छ यसलाई चाहिँ भऱ्यो भनेदेखि अर्को विद्यार्थीले 5 लाख चाहिँ भर्ने, अर्कोले अझ धेरै, अझ धेरै, अझ धेरै, यसरी चाहिँ नि यो चाहिँ नि हामीहरूको चाहिँ नि मस्तिष्कलाई चाहिँ कबाड खाना बनाउनतिर जुन चाहिँ नि हामीले यो काम जो जे गर्दैछौँ, यसले त हाम्रो मनलाई सुधार्ने होइन, यसले त मनलाई बिगार्ने काम गर्यो। यसले त मनलाई शक्तिशाली होइन, मनलाई शक्तिहीन बनाउन थाल्यो र बन्यो यो चाहिँ। यो मनलाई चाहिँ हामीले चाहिँ त्यो पहिला पहिला तोता मैनालाई चाहिँ हामीले चाहिँ पाठ सिकाउँथ्यौँ हामीले चाहिँ, र जो जो जे जे चाहिँ सिकायो त्यो त्यो त्यति गर्थ्यो त्यो तोता मैनाले चाहिँ नि। अहिले ठिक त्यस्तै किसिमको अहिले रोबोटहरू बन्दैछ अहिले चाहिँ। अहिले विज्ञान जगतमा चाहिँ नि अहिले IT AI भन्ने चाहिँ नि अहिले चाहिँ नि अब यति यति अहिले चाहिँ नि यो विश्व प्रसिद्ध हुँदै गइरहेको छ, यति लोकप्रिय हुँदै गइरहेको छ अहिले चाहिँ। अब त्यहाँ चाहिँ नि त्यो एउटा चाहिँ नि मानव, यान्त्रिक मानवलाई चाहिँ नि त्यो सम्पूर्ण चाहिँ नि शिक्षा र ज्ञानलाई चाहिँ नि प्राविधिकहरूलाई चाहिँ नि उसको चाहिँ नि त्यो मस्तिष्कमा त्यो रेकर्ड गराएर मान्छे जस्तै काम गर्ने त्यस्तो चाहिँ नि अहिले बन्दैछ होइन। यसलाई चाहिँ अझ निकै निकै नै चाहिँ परिष्कृत गराउँदै गइरहेका छन्। अब एक दिन यस्तो पनि आउँछ जबकि चाहिँ मान्छेले के गर्नै पर्दैन। एक दिन यस्तो पनि आउँछ मान्छेले के सोच्नै पर्दैन, सोच्नै पर्दैन। त्यो कृत्रिम चाहिँ यान्त्रिक चाहिँ त्यो मानवलाई ल मलाई यो आवश्यकता पर्यो भनेर चाहिँ उसले त्यहाँ सर्च गर्ने बित्तिकै जे चाहिन्छ त्यो उसले भनिदिन्छ, सल्लाह दिन सक्छ उसले चाहिँ, सुझाव दिन सक्छ उसले चाहिँ, त्यो यन्त्र मानवले चाहिँ। त्यस्तो बनाउनुमा सफल करिब करिब सफल भइसकेको छ भन्दा पनि हुन्छ। यो नै सबैभन्दा ठुलो चाहिँ मानिसको मनको लागि चाहिँ घातक चाहिँ बन्न पुग्छ र पुगेको छ अहिले चाहिँ। अब त्यो यन्त्र मानवको चाहिँ दास बन्छ अब मानिसको मन चाहिँ अब चाहिँ हामी यस्तो बनाउने शिक्षामा लागि परेको छौँ। यसैलाई हामीले विकास भनिरहेको छौँ, उन्नति र प्रगति भनिरहेका छौँ हामी चाहिँ। त यो जुन तप र तपस्या हो, ऋषि पतञ्जलि भन्नुहुन्छ, यो तपको विषयमा बुझ्यो भनेदेखि शरीरलाई चाहिँ जति सकिन्छ तपाउनु पर्छ, मनलाई चाहिँ एकदम एकदम तपाउँदै नतपाउने, अर्थात् शरीरलाई बेसरी चलाएको चलाइ चलाएको चलाइ गर्नुपर्छ, मनलाई चाहिँ चलाउँदै नचलाउनु चलाउँदै नचलाउनु भनेर चाहिँ भनिएको हुन्छ। यो तपस्या, यो तप चाहिँ नि शरीरको तलमा चाहिँ जुन चाहिँ लागु हुन्छ त्यो मनको तलमा त्यसको ठिक विपरीत चाहिँ लागु गर्नुपर्ने हुन्छ। जसले यो मनलाई नचलाइकन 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 राख्न सक्छ त्यो सर्वोत्कृष्ट सर्वोच्च उच्च मन बन्छ। भने यो शरीरलाई जसले अत्यधिक मात्रामा चलाएको चलाइ चलाएको चलाइ गर्छ यो शरीर अत्यधिक मात्रामा सर्वोत्कृष्ट शक्तिशाली बन्छ। यो चाहिँ मनलाई हामीले एकदम नराम्रोसँग बिगार्न पुग्यौँ अहिले प्रगतिको नाममा, उन्नतिको नाममा, शिक्षाको नाममा चाहिँ। ती जनावरहरूलाई हेरौँ न हामीले चाहिँ, अधिकांश चाहिँ 84 लाख योनिहरूमा ती सबै जनावरहरू चाहिँ उनीहरू त्यो मान्छेको बच्चालाई जसरी चाहिँ अहिले हामीले हुर्काउनु पर्छ, कुनै पनि जनावरले त्यसरी हुर्काउँदैन त्यो बच्चालाई चाहिँ, आफ्नो सन्तानलाई, आफ्नो बच्चालाई। जसरी मान्छेले चाहिँ समातेर ताते ताते गर्दै चाहिँ उठाउने प्रयास गर्छ, कुनै पनि जनावरले त्यस्तो चाहिँ आफ्नो सन्तानलाई त्यसरी उठाउने कोसिस नै गर्दैन। त्यो गाईको बाछोलाई हेरौँ, त्यो बाख्राको पाठो पाठीलाई हेरौँ, अझ भए कतिपय पन्छी त त्यो अन्डाबाट फुत्त निस्केपछि चाहिँ नि कुरुरुरु दौडिन थाल्छ तिनीहरू त अझ चाहिँ। तर मान्छेको बच्चालाई चाहिँ हामीले यस्तो चाहिँ अपाङ्ग बनाइदियौँ कि चाहिँ हामीहरूले चाहिँ त्यो बच्चालाई चाहिँ हामीले एकदमै एकदमै राम्रो संस्कार र चाहिँ परिष्कृत बनाउनुको लागि चाहिँ हामीले त्यो बच्चालाई चाहिँ उसले गर्नुपर्ने जुन हो त्यो चाहिँ नगरेर नगराएर हामीले गलत चाहिँ यस्तो चाहिँ तप र तपस्या गरायौँ हामीले चाहिँ। यदि त्यो चाहिँ मानिसको चाहिँ बच्चालाई पनि चाहिँ त्यो पशुपन्छी जस्तै गरेर चाहिँ उसले बाध्यता गरायो भनेदेखि त्यो मान्छेले त्यो चाहिँ बच्चालाई त्यसरी चाहिँ जुन अहिले हामीले एउटा बच्चालाई जसरी स्याहार समार गरेको त्यसरी पर्दैन, त्यो पर्दैन थियो र पर्दैन त्यो चाहिँ। तर आज हामीले त्यस्तो लाग्दैन, आज हामीले त्यो कल्पनै गर्न सक्दैनौँ। एउटा भर्खर जन्मेको बच्चा चाहिँ नि त्यो आफै सबै कुरो आफ्नो गर्न सक्छ भनेर चाहिँ हामीले चाहिँ त्यो कल्पना पनि गर्न सक्दैनौँ। तर होइन नि, यो एकदमै होइन, एकदमै होइन, हुँदै होइन यो चाहिँ नि।
हामीले यो मानिसको चाहिँ मन र यो मानिसको शरीरलाई हामी यस्तो संस्कार दिन सक्छौँ र सक्नु पर्थ्यो जो ऊ आफू आफ्नै खुट्टामा उभिन सकोस्। जबकि आमाको गर्भमा हुँदाखेरिमा चाहिँ त्यो बच्चाले आफ्नो सबै आफैले नै गर्नु पर्थ्यो र गरेको उसले चाहिँ। एउटा पिताको बीज र आमाको चाहिँ रज चाहिँ दुईटा बिन्दु मिलेर एउटा बिन्दु बनेको चाहिँ त्यो मानिसको चाहिँ प्रारम्भिक अवस्थाबाट चाहिँ 9 महिनासम्म त्यो आमाको गर्भमा जुन बच्चा हुन्छ त्यो बच्चालाई चाहिँ कसैले बनाइदिएको हो र? कसैले बनाइदिनु पर्छ र? यो आँखा, कान, नाक, मुख, यो हात, खुट्टा, बस 9 महिनाको चाहिँ त्यो अवधिभित्र त्यो आमाको गर्भभित्र चाहिँ त्यो आफै आफसे आफ चाहिँ त्यो आँखा, त्यो कान, त्यो नाक, त्यो मुख, त्यो जिब्रो, त्यो छाला, त्यो हात, त्यो खुट्टा फटाफट चाहिँ बन्छ, फटाफट चाहिँ बनाउँछ, आफूले नै बन्छ र आफूले नै बनाउँछ त्यसलाई चाहिँ। जबकि त्यो एउटा बिन्दु चाहिँ नि 9 महिनासम्म चाहिँ नि उसले यस्तो अथक प्रयत्न र प्रयास, यस्तो तप र तपस्या गर्छ त्यो बच्चाले चाहिँ त्यो आमाको गर्भमा आफ्नो सम्पूर्ण शरीर चाहिँ बनाउनु उसले चाहिँ त्यो सामर्थ्य, त्यो शक्ति, त्यो क्षमता चाहिँ त्यो चाहिँ बालकमा चाहिँ जुन थियो। अनि जब आमाको गर्भबाट बाहिर आएपछि कहाँ गयो त्यो शक्ति फेरि चाहिँ के भयो त्यो? कसरी शक्तिहीन भयो? जबकि आमाको गर्भमा आफ्नो सम्पूर्ण शरीरलाई कस्तो बनाउनु पर्छ, कस्तो बनाउने भन्ने कुरा ऊ आफै बनाउनेवाला त्यो चाहिँ बालक आमाको गर्भबाट तल आइसकेपछि, बाहिर आइसकेपछि अब अर्काले बनाइदिनु पर्ने हो। यहाँनिर हामी चुक्न पुग्यौँ। अब हामीहरू चाहिँ यहाँ जसरी कुनै पनि जनावरहरूले चाहिँ त्यो आमाको गर्भबाट जन्मेको बच्चालाई चाहिँ मान्छेले जस्तो गरेर चाहिँ उनीहरूलाई स्याहार सम्भार गर्दैन नि त उनीहरूलाई। यदि हामीले पनि त्यो बच्चालाई त्यस्तो संस्कार दिने हो भनेदेखि चाहिँ ऊ आमाको गर्भबाट बाहिर आएपछि पनि त्यो बच्चाले चाहिँ स्वविवेकको प्रयोग गर्न सक्छ उसले। त्यस्तो वातावरण यदि बनाइदिन सक्यो भनेदेखि चाहिँ जबकि त्यो बच्चाले सुविधा पाउँछ, आमाले चाहिँ त्यो बच्चाको चाहिँ मुखलाई समातेर आफ्नो स्तनमा जोड्ने चाहिँ जब उसले सुविधा पाउँछ त्यो बच्चाले, अनि बच्चाले प्रयास नै गर्दैन नि त, प्रयास नै गर्दैन नि। अब त्यो कुकुरलाई हेरौँ न, त्यो कुकुरका चाहिँ छाउरा छाउरीहरू चाहिँ नि 10-12वटा चाहिँ एउटा चाहिँ त्यो छाउरा छाउरीहरू चाहिँ बच्चा जन्माएको हुन्छ त्यो कुकुरले चाहिँ। अब त्यो दुध खुवाउनुको लागि के त्यो आमाले चाहिँ त्यो बच्चाको चाहिँ त्यो अझ कुकुरको बच्चाहरू त आँखा पनि देख्दैन अझ उसले त, कमसेकम मान्छेको बच्चाहरू त जन्मिने बित्तिकै आँखा देख्न सक्ने चाहिँ क्षमताशील, क्षमतावान हुन्छ। त्यो कुकुरको बच्चाले त आँखा पनि देख्दैन। तर पनि त्यो कुकुरको बच्चाले चाहिँ त्यो आमाको स्तनमा भएको दुधको मुन्टालाई चाहिँ कसरी कसरी उसले चाहिँ थाहा पाएर अनि आमाको दुध चुस्न सुरु गर्छ उसले चाहिँ। यदि त्यही बाध्यता चाहिँ एउटा मान्छेको बच्चालाई पनि यदि गराइदिने हो भनेदेखि चाहिँ त्यो बच्चाले आफै प्रयास गर्छ, एकदम गर्छ, ग्यारेन्टी गर्छ। यो हामी यदि अनुसन्धान नै गरेर हेर्ने हो भनेदेखि यो चाहिँ हामीले यो असम्भव भन्ने कुरा होइन। यो चाहिँ एउटा मान्छेको मनलाई चाहिँ हामीले जब आमाको बच्चाले आमाको दुधको जुन खाने प्रक्रिया र प्रविधि जुन छ त्यो चाहिँ नि आमाले चाहिँ बच्चालाई चाहिँ नि समातेर चाहिँ नि दुध खुवाउने जुन बानी चाहिँ नि जुन गर्यो, त्यो नै मान्छेले मान्छेको मनलाई बिगार्न सुरु गर्यो त्यो दिनबाट चाहिँ नि। यसलाई बुझ्न सकेको खण्डमा चाहिँ नि अब हामीहरूले चाहिँ नि हाम्रो मनलाई चाहिँ कसरी चाहिँ बिगार्दैछौँ या मनलाई कसरी सुधार्नुपर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसलाई चाहिँ नि यसको विधा र विषयमा हामी फेरि चर्चा गरौँला। हामी चाहिँ नि समय निकै गइसकेको छ। यो मनको लागि चाहिँ गर्ने जुन तप हो, तपस्या हो, र शरीरलाई गर्ने जुन तप र तपस्या हो, यसलाई चाहिँ हामीले राम्रोसँग बुझेनौँ भनेदेखि, यो तप र तपस्यालाई राम्रोसँग बुझेनौँ भनेदेखि चाहिँ हामी पक्कै पनि चाहिँ साह्रै अझ हामी योभन्दा पनि धेरै दुखी र धेरै पीडित हुनेवाला छौँ हामी चाहिँ। त्यसकारण चाहिँ हामीले ऋषि पतञ्जलिको यो तप अर्थात् यो तपस्याको विषयमा निकै हामीले बुझ्नु नितान्त जरुरी छ, आवश्यकता छ। तर आज हाम्रो समय सकिसकेको छ, फेरि यसै विषयमा हामी चर्चा गरौँला। आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।